एनर्जी कन्जर्भेसन अर्थात् ऊर्जा संरक्षण गर्ने मुख्य उद्देश्य लिएर मंगलबार दक्षिण सिक्किमको नाम्ची महाविद्यालयको सभाकक्षमा एक ऊर्जा सक्षमता नियमावलीमाथि जागरण कार्यक्रम सम्पन्न भयो। स्थानीय पोकलोक कामराङ, वक आदिका जनताहरूलाई लिएर आयोजना गरेको कार्यक्रममा ऊर्जा एवं श्रम विभाग मन्त्री एमएन शेर्पा मुख्य अतिथि रहेका थिए भने साथमा नाम्ची नगर निगम अध्यक्ष गणेश राई, प्रिन्सिपल चिफ इन्जिनियर, विभागका प्रमुख अधिकारी, स्थानीय नागरिक र विद्यार्थीहरूको सहभागिता रहेको थियो।
आपूर्ति चाहिँ हामी फुलफिल गर्न सक्छौँ भन्ने कुराहरू, सन्देशहरू हामी समाजमा र गाउँघरमा यो कुराहरू लिएर हिँडिरहेका छौँ। र अघि हामीले यो जुन चाहिँ प्रोग्राम हामीले यहाँ गर्न लागिरहेका छौँ, यो मोडल एनर्जीको तपाईँको जिपियुबाट नै यत्रो सेभ हुने हामीले सोचिरहेका छौँ। र भन्नुको मतलब झन्डै 0.5 मेगावाट, झन्डै 0.5 मेगावाट चाहिँ हामीले यो
कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री एमएन शेर्पाले पोकलोक कामराङ निर्वाचन क्षेत्र भनेको पूर्व मुख्यमन्त्रीले धेरै समयसम्म सत्ता चलाएको क्षेत्र हो, तर यस क्षेत्रमा अझ पनि कतिपय घरहरूमा बिजुली बत्ती नपुगेकोमा दुःख व्यक्त गरे। धेरै वर्षसम्म अन्यायमा रहेर बसेका जनतालाई एसकेएम सरकारले चाँडै समस्या समाधान गर्ने जमर्को गरेर प्रत्येक घरमा बिजुली पुर्याउने काम गर्दै आइरहेको मन्त्रीले आफ्नो सम्बोधनमा बताए। सिक्किम पहाडी राज्य भएको अनि वन जङ्गल बेसी भएका कारण बिजुली बत्तीमा धेरै समस्याहरू हुने गरेको छ, जसको समाधानमा राज्य सरकार अनि विभाग लागि परेको बताए। जोरथाङलाई राज्य सरकारले सोलर सिटी घोषित भएको पनि मन्त्रीले जानकारी दिए। मन्त्रीले स्मार्ट मिटरिङ गर्ने योजना चलिरहेको बताउँदै अब हाम्रो योजना भनेको गरिबलाई कसरी फाइदा हुन्छ भन्ने दिशामा काम गरेको छ। ग्रामीण स्तरमा पनि एलइडी बल्ब अनिवार्य रूपमा लगाइनुपर्छ उनले भने।
यो चाहिँ 9 वाट हो, यो 100 to 200 वाट हो। यो चाहिँ ठुलो छ कि, तर योभन्दा 60 to 100 हुन्छ, त्यसबाट रिप्लेसमेन्ट हो।
यो तपाईँको जुन एनर्जी कन्जर्भेसन भयो भने चाहिँ यो बत्ती तपाईँको पहिला 10 जनालाई हुन्थ्यो भने अब 15, 20, 30 जनालाई पुग्छ। र यसमा हामी सबैजनाले त्यो अहिले जुन तपाईँको हाम्रो यो जुन अहिले त्यो एनर्जी एफिसियन्ट जति पनि हाम्रो यो एप्लायन्सेसहरू छ, सिस्टम छ, यसमा हामी सबैजनाले एकअर्कालाई हामी यसमा हामी एजुकेट हौँ र सबैजनालाई यो मेसेज सबैलाई हामी दिँदौँ। यसो गर्दा के हुन्छ भने
विशेष गरेर यो हाम्रो जेनेरेसन जति इलेक्ट्रिक जुन जेनेरेसन छ, जेनेरेसन भन्दाखेरि चाहिँ बेसी हामीले उपभोग गर्छौँ। गर्दाखेरि चाहिँ सर्टेज हुन्छ। यो सर्टेज हुँदाखेरि चाहिँ अब सर्टेजको लागि चाहिँ यो सर्टेज नहोस् भनेर चाहिँ हामीले जति सक्दो इनर्जी लेस कन्ज्युम्सन चिजहरू बालेर हामीले बचत गर्नु सक्यो भने त्यो पूर्ति हुन्छ भनेर चाहिँ यो हाम्रो एसडिएको मूल यो हो। र विशेष गरेर सिक्किममा त तपाईँहरूलाई यादै छ र हाम्रो जुन जेनेरेसनले अब यो विन्टरमा चाहिँ पिक, अब यो विन्टरमा चाहिँ हाम्रो जुन जेनेरेसनले हाम्रोबाट पाउनुपर्ने फ्री पावर भयो, हाम्रो जेनेरेसनले जुन जेनेरेसन भएकोले हाम्रो सिक्किम चल्दैन, हामीले बाहिरबाट किनेरै चलाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि पनि हामीले लेस कन्ज्युम्सन गऱ्यो भने हाम्रो खर्च पनि घट्छ। त्यसले गर्दा हामी ट्रेडिङमा पनि हामीले यो के अरे विशेष गरेर महँगो महँगो हामीले पहिला ट्रेडिङ साइन गर्दा, एमयु साइन गर्दाखेरि चाहिँ बेसी एमाउन्टकोहरू हामीले गरेको रहेछौँ, जस्तै 5 रुपियाँ 28 पैसाहरू गरेको रहेछौँ। त्यस्तै हामीले अलिकता यो बचत कम्ती गरेर हामीले त्यो जुन चाहिँ लेस अलिक कन्ज्युम्सन गऱ्यो भने हाम्रो जुन डेली हामीलाई चाहिने भन्दाखेरि हामी अब यो विन्टरको टाइममा 120देखि एबभ नै जान्छ पर डे। त्यसलाई चाहिँ हामी घटाएर लेस गऱ्यौँ भने हाम्रो किन्नुपर्ने पनि कम्ती हुन्छ, हामीलाई सरप्लस भइहाल्छ। त्यसो गर्दाखेरि हाम्रो जति पनि हामीले डेडिकेटेड लाइनहरूलाई पनि राम्रोसँग बत्ती दिन्छौँ, फार्मा कम्पनीतिर भयो दिनु सक्छौँ। अहिले हामीले क्लियरली भन्नुपर्दाखेरि तपाईँहरूलाई अब यो अहिले हामीले 24/7 बत्ती दिनु सकेको छैनौँ। यसको कारण कतिवटा छ र हामी पहल गर्दैछौँ डिपार्टमेन्टको तर्फबाट। हामी एकदमै दिलो ज्यान दिएर अब उसो हामी एक वर्षभित्रमा चाहिँ हामी त्यस्तो मेकानिजम बनाउँदैछौँ कि 24/7 बत्ती दिने। 2951 हजार सौमा हुन्छ, यो हजार होइन, सौमा 2961 चाहिँ हामीलाई प्रोजेक्ट कम्प्लिट हुँदाखेरि हामीले त्यति हाम्रोमा हामीले लोन विभिन्न विभागबाट लोन लिएर त्यतिमा चाहिँ यो कुन कुन प्रोजेक्टहरूमा लगाएको रहेछ, अनि त्यसको इन्ट्रेस्टसँग तिर्नुपर्दा कहाँबाट तिर्ने भन्दाखेरि चाहिँ त्यो टिस्टा ऊर्जाको जुन फ्री पावरबाट यता यो सुयाचेनको तानेर चाहिँ हामीले तिर्नुपर्ने स्थिति थिएछ। तर हेर्नुहोस्, अरू बेला त टिस्टा ऊर्जाको लोन तिर्दो रहेछ, तर लिन पिरियडमा हेर्नुहोस् है, सुनिराख्नुहोस्, लिन पिरियड भनेपछि जब पानी घट्छ, 4 महिनामा चाहिँ सिक्किम गभर्मेन्ट रेडी हुनु पऱ्यो कि त्यो जुन टिस्टा के अरे स्पेकलले टिस्टा ऊर्जालाई जुन हामी मालिक हुनुको लागि लिएको लोन, सेयर हाल्नुको लागि लिएको लोन चाहिँ त्यसको इन्ट्रेस्ट र प्रिन्सिपल तिर्नुको लागि चाहिँ त्यति बेला गभर्मेन्टबाट हामीले प्रत्येक साल 95 करोडदेखि 100 करोड चाहिँ गभर्मेन्टले रेडी हुनु पर्यो। हामी गभर्मेन्टले कहाँबाट तिर्ने भन्दाखेरि चाहिँ हामीले एसबिएस, सबैभन्दा सजिलो एसबिएस छ, एसबिएसबाट लोन लिँदैछौँ। अनि अस्ति एसबिएसले पनि लेटर पठाएछ, अब चाहिँ हामी लोन लिन सक्दैनौँ भनेर। हुन पनि हो, हामी त डुब्दैछौँ डुब्दैछौँ, एसबिएसलाई पनि डुबाउने विचार, त्यस्तै डुबाउने स्थितिमा छ। उहाँहरू पनि लोन दिएको दिएकै झन् उहाँहरूले स्यालेरी दिनु पुग्दैन। अनि त्यस्तै प्रकारले अहिलेसम्म त गभर्मेन्टले यो रियालिटीमा यो टिस्टा ऊर्जा चाहिँ तपाईँहरूले जानिराख्नुपर्ने स्थिति चाहिँ विशेष गरी डिपार्टमेन्टकोले पनि जानिराख्नुपर्छ यो कुरोहरू। अनि यो लगभग अहिले यसको प्रेजेन्ट स्ट्याटस 3232 सौ करोड हाम्रोमा भएको छ अहिले लगभग एप्रोक्सिमेटली तपाईँहरूलाई भन्दैछु 3232 करोड चाहिँ हामीलाई बाँकी छ यसको तिर्नुपर्ने, किनभने लोन इन्ट्रेस्ट हामीले टाइम, अनि तपाईँहरूलाई यादै छ हामीले टाइममा तिरेनौँ भने 2-3 महिना फल्ट भयो भने अनि फर्स्ट स्टेज भनेर जान्दछ, सेकेन्ड स्टेज थर्ड स्टेज गएपछि त हामी एनसिआरटीमा गइहाल्छौँ। अनि जस्तो हामीले लोन तिर्दैनौँ त्यस्तै यो एनपिएमा जान्छ। एनपिएमा गएपछि सिक्किम गभर्मेन्ट कतिको बाँकीमा पर्छ भन्दाखेरि यो 3232 करोडको अनि 10,000 भन्दा एबभ करोडको जुन यो लागनी भएको छ त्यसको पनि जिम्मेवारी लिनुपर्ने र त्यो पनि स्टेट गभर्मेन्टले नै तिर्नुपर्ने स्थिति हुँदो रहेछ। अनि अहिलेको हालत त्यस्तो छ हाम्रो, हामीले सोचेको थियौँ धेरै पैसा आउँछ हाम्रोमा भनेको, तर हामीले त अहिले पनि हामीले त उधार पैसा नै तिरेर अनि अहिले चाहिँ हाम्रोमा चाहिँ के भइरहेछ भने अस्ति हाम्रो साथीहरूले भन्दै थियो बेडाको के अरे बिमार चाहिँ यता बेङ्गलोरमा सारेको जस्तो मात्रै हुँदैछ। अनि हामी पावर डिपार्टमेन्टले साँच्चै तपाईँहरूलाई आज कुरा भन्दाखेरि हौ कुनै डिपार्टमेन्ट त हामीलाई लाग्दै नलाग्नुपर्ने लोन, कुनै डिपार्टमेन्टले उहाँहरूको लोन छैन होला, तर पावर डिपार्टमेन्टको स्पेकललाई चाहिँ लोन छ है। कुन चाहिँ डिपार्टमेन्ट भन्दाखेरि ल्यान्ड रेभेन्यू डिपार्टमेन्टबाट। तपाईँले सुन्नु भएको छ ल्यान्ड रेभेन्यू डिपार्टमेन्टबाट कसैलाई लोन दिन्छ भनेर सुन्नु भएको छैन नि। तर ल्यान्ड रेभेन्यू डिपार्टमेन्टको पनि 2 करोडको चाहिँ लोन रहेछ स्पेकलमा, यो पावर डिपार्टमेन्टमा। अनि त्यस्तै प्रकार पावर डिपार्टमेन्टको पनि स्पेकल यो जुन एउटा हामीले गभर्मेन्ट अफ सिक्किमले एउटा उहाँहरू लोन लिएर यो प्रोजेक्ट बनाउँदाखेरि बनाएको प्रोजेक्टमा चाहिँ 1.85को चाहिँ पावर डिपार्टमेन्टले पनि लोन दिएको छ त्यति बेला। अनि एउटा राम्रोसँग जाँच नगरिकन, राम्रोसँग भेरिफाई नगरिकन प्रोजेक्ट दिँदा कस्तो भयो भन्दा जिपिसिएल तपाईँहरूलाई याद छ, जिपिसिएलमा रङ्गित पोर्ट हामीले मोटामोटी 81 करोड जस्तोको लोन थिएछ, तर एनसिआरटीमा जाँदा हामी जिरो भयौँ, टोटल जिरो, हामीले केही पाएनौँ, किनभने हामी त सेयर होल्डर थियौँ नि, त्यहाँको सेयर होल्डर हुँदाखेरि एक पैसा पाएन। एनसिआरटीमा चाहिँ कस्तो पैसा पाउँछ भन्दाखेरि गभर्मेन्ट अफ सिक्किमले एनसिआरटीमा गएपछि चाहिँ हामीले पनि जस्तै हाम्रो रेभेन्यूहरू उहाँहरूले चलाएको छ भने त्यस्तो पैसाहरू चाहिँ हामी एनसिआरटीमा भन्न सक्छौँ, तर सेयरमा सेयर होल्डर भएर लगाएको पैसा चाहिँ हाम्रो चाहिँ त्यो स्क्रैप जिरो भयो, स्क्रैप एनपिएमा गइसकेपछि चाहिँ जुन प्रोजेक्ट नै एनपिएमा गएपछि चाहिँ हामी पनि सबै छुट्टी हुँदो रहेछ। अनि त्यस्तै प्रकारले हामी तपाईँहरूलाई याद पनि छैन होला, साँच्चै नै हाम्रो छुवाचेनको पनि एनपिएमा गयो। हामीलाई हुनु त छुवाचेनमा हाम्रो लागनी थिएन, हामीलाई फरक पर्दैन, हामीले फ्री पावर त पाउँदैछौँ 12%। अनि यसरी चाहिँ कहिलेसम्म चल्ने? अनि पावर डिपार्टमेन्टलाई मैले पनि भनेँ, होइन, पावर डिपार्टमेन्टको पहिला चाहिँ पावर डिपार्टमेन्टमा हामीले मिटिङ गरेर एडिसनल चिफ इन्जिनियरदेखि लिएर यो चाहिँ बहुत दुःखको कुरो हो, यसमा चाहिँ हामीले केही छलफल निर्णय लिनुपर्छ भन्दाखेरि हामीले काउन्सिल अफ मिनिस्टर क्याबिनेटमा चाहिँ यो जानकारी दिने कोसिस गऱ्यौँ। हामीले क्याबिनेटमा ल्यायौँ। यो अस्ति म सायद यो क्याबिनेटमा म थिइनँ, म दिल्लीमा थिएँ र क्याबिनेटमा हामीले ल्यायौँ। हाम्रो टिस्टा ऊर्जाको स्थिति चाहिँ यो छ भनेर अस्तिको क्याबिनेटमा हामीले ल्यायौँ। अनि क्याबिनेटले के डिसिसन दिएको छ भन्दाखेरि यसलाई चाहिँ राम्ररी जाँच पडताल हुनुपर्छ एउटा कमिटीको भनेर चाहिँ एउटा इन्टरनेसनल कमिटीको धेरै मिटिङ गरेर एउटा जाँच पडताल यसलाई कसरी चाहिँ के अरे ठिक गर्नुपर्ने अथवा यसलाई कसरी हामी यो के अरे सिक्किमको जति पनि लोनहरू छ कस्तो प्रकारले हुन्छ, उहाँहरूबाट आइडिया लिउँ, उहाँहरूबाट के एडभाइस पाउँछ हामीले पहल गरौँ भनेर त्यो पनि हामीले गरेका छौँ। अनि प्रत्येक मैले यो भार सम्हालेपछि प्रत्येक टाइममा कहाँ कहाँ हुन्छ हामीले लेटर लेखेर आउँछ, उहाँहरूलाई भेटेर यसलाई बचाउने कोसिस गरेका छौँ। अनि बचाउँदै बचाउँदै पनि सकेनौँ भन्दाखेरि भोलिको दिनमा साँच्चै नै सिक्किममा तपाईँहरूले सम्झिनुहोस्, 3200 करोड पर 10,000 करोडको हामीलाई नोक्सानी हुन्छ। त्यसले गर्दाखेरि हामीले यसको विषयमा हामीले अगाडिबाट नै हामीले काउन्सिल अफ मिनिस्टरमा हामीले कुरा लिएको छौँ। अनि पावर डिपार्टमेन्टले भोलि पर्सि कुरा हुन्छ होला सायद, पावर डिपार्टमेन्टले यो जानकारी दिएन भनेर चाहिँ पावर डिपार्टमेन्टको प्रत्येक एम्प्लोयरलाई पनि यसको विषयमा जानकारी हुनुपर्छ।